आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। उहाँ अहिले काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष तर्फबाट उम्मेदवार पनि हुनुहुन्छ। उहाँसँग आज हामीले काठमाडौँ क्षेत्र नम्बर 2 को निर्वाचन अथवा उम्मेदवारीको अवस्था र देशको थोरै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा हामी नेताज्यूसँग कुराकानी गर्न गइरहेछौँ। नेताज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जस्तै अहिले हाम्रो देशको राजनीतिक अवस्था अनिखेरि यो निर्वाचनलाई लक्षित गरेर जुन बम विस्फोटनका घटनाहरू पश्चिमतिर हुन थालेका छन् र यो निर्वाचनमा सुरक्षाको चुनौती बढ्दो छ भनेर सबै मिडियामा आइरहेछ, यसमा के कसैको हात अथवा कसैको केही चलखेल केही देखिन्छ नेताज्यू?
निर्वाचनको सन्दर्भमा नेपालका सशस्त्र हाम्रो शक्तिहरू या भनौँ सुरक्षा शक्तिहरूले, आर्मीले, सशस्त्र प्रहरी र जनपद प्रहरीले सुरक्षाको पूर्ण प्रत्याभूति गरिरहनु भएको छ। र एउटा धन्यवाद म के दिन चाहन्छु नेपाल प्रहरीलाई भने कि हतियार लिएर भारतबाट आएकालाई पनि उहाँले गिरफ्तार गर्नुभएको छ, पत्तो लगाउनु भएको छ, उहाँहरूको नेटवर्किङले राम्रो भूमिका खेलेको छ। त्यसो हुनाले केही केही त्यस्ता खालका चुनौतीहरू त होलान्, तर त्यसको सहज रूपमा सामना गर्न सक्ने भएको हुनाले आत्तिनुपर्ने केही आवश्यकता छैन।
यसमा शङ्का उपशङ्का कोही काहीँ केही छैन।
छैन, छैन।
जस्तै नेताज्यू, यहाँ जुन यो चुनाव प्रचार प्रसार काठमाडौँ क्षेत्र 2 मा कस्तो खालको यहाँको मुभमेन्ट भइरहेछ होइन? अब घर दैलो कार्यक्रम गर्नु परिरहेछ, यो उमेरमा धेरै कठिन पनि छ। क्षेत्र नम्बर 2 का जुन मतदाताले यहाँलाई रुचाएका पनि चाहेका पनि छन्, यो मुभमेन्ट कस्तो पाइरहनु भएको छ यो क्षेत्र नम्बर 2 को चुनाव प्रचार प्रसारको क्रममा?
अब हेर्नुहोस्, त्यो सानै उमेरदेखि नै त्यो एक्सर्साइज गर्ने, मर्निङ इभिनिङ वाक गर्ने र योगा गर्ने बानी भएको हुनाले र बुवा पनि 100 वर्षसम्म बाँच्नु भएको हुनाले
माछा मासु चिल्लो पनि कम खानुहुन्छ, त्यो पनि मैले अरू मिडियाबाट सुनेको छु।
त्यसो हुनाले यो ज्यानले थेगेको छ, फुर्ती स्फूर्ति छँदैछ।
हजुर हजुर।
धन्यवाद छ सबैलाई, मेरो परिवारका सदस्यहरू सबैलाई, जसले मेरो स्वास्थ्यमा चाहिँ कमसेकम अहिलेसम्म थेग्ने वातावरण बनाइदिनु भएको छ। र अहिले विभिन्न ठाउँहरूमा हामी कार्यकर्ताहरूको भेला गरिरहेका छौँ, चुनाव कार्यालयको उद्घाटन गरिरहेका छौँ, विभिन्न मतदाताहरूलाई ठाउँ ठाउँमा भेटिरहेका छौँ, टोल छिमेकाहरूका सामने भेटघाटको क्रम चलि पनि रहेको छ, एमाले माओवादीको बिचमा कोअर्डिनेसन गरिरहेका छौँ, त्यसरी परिवार दल लगायतका अरू दलहरू जसले हामीलाई साथ दिनुभएको छ, विभिन्न दलका मतदाताहरू जो हामीप्रति मप्रति सद्भाव राख्नु भएको छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे राप्रपा होस् या अरू जुनसुकै दलका पनि धेरै धेरै शुभेच्छुकहरूले मलाई बधाई दिनुभएको छ, शुभकामना दिइरहनु भएको छ। उहाँहरू सबैसँग भेटघाट गरेर नै अब समय बितिरहेको छ। अब हामी घर दैलो कार्यक्रम पनि अगाडि बढाउनेछौँ।
जस्तै नेताज्यू, यहाँले 70मा रौतहटबाट पनि यहाँले विजय हासिल गर्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 2 बाट पनि विजय हासिल गर्नुभयो र यसपटक यहाँले रौतहटलाई छोडेर काठमाडौँ क्षेत्र नम्बर 2 लाई नै रोज्नुको कारण के होला? यो जनताको प्रश्न यहाँलाई।
अब जनताको प्रश्नको मैले यति जवाब दिन चाहन्छु कि मलाई देशका विभिन्न भागहरूबाट चुनावको उम्मेदवार बन्नको लागि अफर आएको थियो। अब सबै ठाउँमा म उम्मेदवार बन्न सक्दिनथेँ, तर रौतहट जिल्लाको तर्फबाट म 1 नम्बरबाट दुई पटक चुनावमा विजयी भइसकेको हुनाले उहाँले फेरि पनि अपेक्षा गर्नुभएको थियो र मलाई त्यहाँबाट एकमात्र उम्मेदवारको रूपमा अगाडि सार्नुभयो। त्यो रौतहटको 4 नम्बरबाट पनि म पहिले विजयी भइसकेको ठाउँ भएको हुनाले त्यहाँबाट पनि उहाँले आशा गर्नुभयो र ठुलो दबाब पनि दिनुभयो। तर सबभन्दा ठुलो दबाब मलाई काठमाडौँबाट पर्यो, किन काठमाडौँका जनताकासँग मेरो सम्बन्ध 2048 सालदेखि लगातार चुनावी सम्बन्ध रहेको छ। अनि मेरो आफ्नै निजी सम्बन्ध 64 सालदेखि उम्मेदवार भएको हुनाले लगातारको सम्बन्ध रहेको छ। र अस्ति 70मा मैले वास्तवमा यो काठमाडौँ रोज्ने कि रौतहट भन्दाखेरि म बहुत ठुलो गाह्रोमा थिएँ। म काठमाडौँ छोड्न सक्दिनँ थिएँ, किनभने 10,000 भन्दा बढी मतअन्तरबाट म विजयी भएको थिएँ। मेरो स्वार्थ मात्रै हेर्ने हो भने म यहाँ कायम राखेको भए राम्रो हुन्थ्यो, तर मेरो पार्टीले त्यतिखेर मधेस आन्दोलन चर्किरहेको बेलामा थोरै मतअन्तरबाट जितेको कारणले गर्दाखेरि त्यो ठाउँ नछोड्नको लागि मलाई आदेश दियो र पार्टीको वफादार सिपाही भएको हुनाले त्यो निर्णयलाई मैले सिरोपर गरेँ।
त यसले गर्दाखेरि यहाँका मतदाताहरू, यहाँका साथीहरूले कमसेकम त्यो कुरा हामीलाई सुनाइदिए, हामीसँग चाहिँ भनिदिएको भए हुन्थ्यो भन्नुभयो, वक्तव्यसम्म जारी गरिदिनु भएन भने गुनासो गर्नुभयो। उहाँहरूको कुरा चाहिँ गुनासो वास्तवमा जायज नै हो। यसले जसको चित्त दुखेको छ त्यो अरू कुनै कारणले होइन, म प्रतिको सद्भावको कारणले हो, म प्रतिको आशा अपेक्षा र विश्वासको कारणले हो। त त्यस हुनाले त्यसो म क्षमा त माग्न चाहन्छु, तर म के भन्न चाहन्छु भने मैले कागजी रूपमा यहाँ छोडेको भए तापनि व्यावहारिक रूपमा मैले कहिले पनि यहाँ छोडिनँ। म यहाँ सैकडौँ यहाँका प्रत्येक कार्यक्रमहरूमा, चाहे त्यो कुनै घरमा कोही बिरामी परोस्, कसैको निधन होस्, या कुनै परिवारमा कुनै बच्चाको जन्म होस्, या कुनै व्रतबन्ध होस्, बिहेबारी होस्, कुनै चोलो होस्, त्यो कुनै पनि कार्यक्रम मलाई बोलाएको ठाउँहरूमा मेरो समयले भ्याएसम्म मैले कुनै पनि छोडिनँ। त्यति मात्रै होइन, सामाजिक कामहरू, चाहे त्यो यज्ञ होस्, महायज्ञ होस्, पुराण होस्, त्यस्तो ठाउँहरूमा मलाई बोलाउँदाखेरि म त्यहाँ पुगेको छु। या जुनसुकै भनौँ यो सोसाइटीहरू, चाहे त्यो सहकारीको होस्, महिलाहरूको होस्, ती सबै या चाहिँ भनौँ स्कुलहरूको कार्यक्रम होस्, कलेजहरूको कार्यक्रम होस्, खेलकुदको कार्यक्रम होस्, युवाहरूको कार्यक्रम होस्, महिलाहरूको कार्यक्रम होस्, कुनै पनि कार्यक्रममा मलाई बोलाइएको छ भने मैले सकेसम्म सबै ठाउँमा निम्तो आएसम्म म पुग्ने गरेको छु।
पहिलो प्राथमिकता काठमाडौँ क्षेत्र नम्बर 2 लाई नै दिएर यहाँले हरेक टाइम, हरेक पल पल टाइम दिइरहनु भएको छ।
दिएको छु र हरेक विकास निर्माणको सारा कामहरू
चुनाव नहुँदा पनि यहाँको गाडी क्षेत्र नम्बर 2 मा दौडेको देखिन्छ।
देखिन्थ्यो। र मैले सैकडौँ रौतहटमा म बढी गएँ कि काठमाडौँको 2 मा जोड्ने हो भने रौतहटमा जानलाई हवाईजहाज चढेर जानु पर्यो, 10-10 घन्टाको समय बिताउनु पर्यो, त्यहाँ भनेको कम हुन्थ्यो। तर यहाँ त मेरो घरै यहीँ, मेरो परिवार नै यहीँ, दाजुभाइ दिदीबहिनीहरू नै यहीँ, ससुराली र मामा घर पनि यहीँ। यो भएको हुनाले पनि म त यसै पनि सामाजिक काममा यहाँसँगको जनतासँगको घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा जुनसुकै ठाउँमा बोलाउँदाखेरि पनि म चाहिँ पुग्ने गरेको छु।
चुनावभन्दा बाहेक पनि यहाँले घर दैलो गरेर देखिरहेको छ। यहाँले भने जस्तो हरेक पर्व कसैलाई मर्दा पर्दाको लागि पनि यहाँ दौडिरहेको देखिनुहुन्छ। हामीले रोक्न नमिले मात्र हो, कमरेड माधव कुमारको गाडी माथि गयो, कमरेड माधव कुमारको गाडी दाहिना गयो भन्ने पसलहरूमा सुनिन्छ। यहाँले जे होस् चुनावलाई मात्र लक्षित होइन, अघि पछि पनि यहाँले साथ दिए देखिन्छ।
हो, तपाईँलाई सम्झना होला, तपाईँले बिर्सिनुभयो कि थाहा छैन, मनोजजी तपाईँलाई याद होला, तपाईँकै घरको छेउमा पुलिसको ठुलो समस्या खडा भएको थियो।
हजुर हो हो नेताजी हो
त्यो समस्यालाई मैले समाधान गर्न भूमिका त खेलेको जस्तो लाग्छ।
हो। यो आवाज पनि सोधिदिनु भनेर महिलाहरूले कमरेड माधव कुमारलाई यो एउटा प्रश्न गरिदिनुहोस्, उहाँले साथ सहयोग त दिनुभयो, त्यो कुरा सबैलाई थाहा छैन। कतिपय कुराहरू मिडियामा नआइकन, अलिकति यहाँहरूको मुखबाट नसुनिकन अब एउटा पार्टीले मिलेर प्रश्न सोधिदियो अथवा मिलेर कुरा उत्तर दियो भनी सोध्छन्, यहाँकै मुखबाट भनिदिनु पऱ्यो। त्यो प्रतिमा प्रहरी आउँदा यहाँले कस्तो खालको रोल गर्नुभयो र प्रहरीले जुन बन्दा बन्दैको निर्माण कार्य रोकेर प्रहरी त्यहाँबाट आउट भयो, अहिले सामान्य ड्युटी त बसेको छ तर ड्युटी त हाम्रो सुरक्षाको लागि हो। त्यतिखेरको रोल त्यो जुन सबै सर्वदलीय गरेर यहाँसँग डेलिगेसन गएपछि यहाँले गरेको काम कर्तव्य अलिकति बताइदिनुपर्छ यहाँकै मुखबाट, हामीले भन्दा त नि त्यो
होइन, मैले धेरै बनाउँदाखेरि आफ्नो बखान गर्ने जस्तो हुन्छ। मैले त तपाईँहरूको भावनाको सम्मान मात्रै गरेको हुँ, कर्तव्य मैले पालन गरेको हुँ कि तपाईँहरूको समस्या, तपाईँहरूको पीर मार्कामा मेरो पनि सहयोगको केही हात रहन सक्छ भने मैले आफ्नो बुताले भ्याएसम्म, त्यहाँ त्यो प्रहरीको कुरा होस् या नोकरीको कुरा होस् या सरुवाको कुरा होस् या बढुवाको कुरा होस्, यी सबैमा मेरो बुताले क्षमताले भ्याएसम्म बाटाघाटा पुल पुलिसा विकास निर्माणका सबै कामहरूमा, यहाँसम्म कि क्षतिपूर्तिका कामहरू पनि, अहिले जनतालाई मार्गा परेको अरू विषयको बारेमा पनि, त्यस सबै कुरामा भएको हुनाले यहाँ त तपाईँ प्रत्यक्ष एउटा उदाहरण हुनुहुन्छ। झुटो बोलेको हो कि भन्ने कुरा
यस्तो छ नेताजी, त्यो कुरा तल्लो लेभलका जनताले बुझ्दैनन्, त्यो कुरा हजुरले घरैपछि भन्ने पनि भ्याइँदैन।
भएन।
त्यसैले यही बेलामा हजुरले गरेका काम कर्तव्य एकचोटि क्षेत्रवासीलाई भनिदिनै पर्छ नेताजी।
तपाईँहरू आउनुभयो, मैले कति राम्रो, मैले मेरो विचारमा मैले तपाईँहरूको कुरा बडो सुने मैले, र त्यही बेलामा नै मैले भूमिका पनि खेलेँ र त्यत्रो असहज वातावरणलाई सहज बनाउने काममा मेरो भूमिका रह्यो।
हो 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 हो,
फेरि मेरो भूमिका रह्यो भन्दा मेरो प्रशंसा आफै गर्यो कि भन्ने पर्ला, फेरि कत्रो डर मलाई।
होइन होइन, हो त्यो हामीले भनिरहेका छौँ।
त्यस हुनाले पनि मेरो तर्फबाट जसरी विगतमा भएको थियो, अब त एउटै निर्वाचन क्षेत्र छ। अब त पहिले त दुईटा मात्रै रोज्ने पनि स्थिति थियो, अब त रोज्नै पाइएन।
जहाँ उठिएको छ त्यहाँको निम्ति पुरै 5 वर्ष समर्पित भएर
यहाँको जुन कार्यकालभरि अथवा सधैँ पनि यहाँले यही क्षेत्रको लागि जे गर्न सक्नुहुन्छ त्यो सधैँ सहयोग रहिरहन्छ।
रहिरहन्छ। एउटा जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका हिजो 70 पनि मैले निर्वाह गरेको छु।
हजुर।
अझै भन्ने हो भने त्योभन्दा बढी, किनभने 1 अरब 45 करोडको एउटा मात्रै परियोजना, 30 करोडका त कति, 50 करोडका कति, ठुल्ठुला बनाइएका संरचनाहरू त कति छन् कति छन्, ती सबैमा त रहेकै छ। झन् भावनात्मक रूपमा पनि स्वयं सांसद, अहिलेको हाम्रो वर्तमान सांसद भएर जनताले भन्ने अवस्थाको बारेमा अब जनताले गुनासो गर्ने ठाउँ रहने छैन।
नेताज्यू, यहाँ सधैँ अब मैले अहिले नै भनिसकेँ, चुनावलाई मात्रै लक्षित गरेर होइन, अघिपछि पनि यहाँ हप्तै पछि दिनै पछि जस्तो यो क्षेत्रमा हिँडिरहनु भएको छ। जस्तै यहाँले यहाँका जनताले जुन यहाँका शुभचिन्तकले यहाँलाई भेट्दाखेरि कस्तो खालको प्रतिक्रिया दिएका छन् चुनावको विषयमा लिएर, अनि मोटामोटी यहाँले हेर्दा पनि यहाँको देखिएका समस्याहरू के के होलान्? यहाँले त सबै थाहा छ। हामी 1 किलोमिटर हिँड्छौँ भने हजुर 10औँ 20औँ किलोमिटर हिँडिरहनु भएको छ। हामी 6 महिनामा एकचोटि साँखु जान्छौँ भने हजुर हप्तैपछि जानुभएको छ, गाडी गएको देख्छौँ हामीले। त्यसैले हजुरलाई हामीलाई भन्दा बढी यो क्षेत्रको समस्या, यहाँका जुन जनताको प्रतिक्रिया अनि अन्तर्क्रिया गरिरहनु भएको छ, बिहानदेखि बेलुका 8 बजी 9 बजीसम्म यही क्षेत्रमा हजुरले टाइम दिइरहनु भएको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
पहिलो कुरा के छ भने पहिलेभन्दा अब धेरै सहज भयो। किन सहज भएको छ भने 32 नम्बर वडामा वडा अध्यक्ष लगायतको पुरै टिम हाम्रै पार्टीको तर्फबाट वामपन्थीहरू नै एमालेकै जित्नु भएको छ। अनि 9 नम्बर वडा पनि यसभित्र पर्दछ काठमाडौँ महानगरपालिकाको। त्यो 9 नम्बर वडामा पनि वडा अध्यक्षसहित पुरै टिम नै जित्नु भएको छ एमालेको वामपन्थीहरूको। अनि यो कागेश्वरी मनहरामा मेयर उपमेयर सहित बहुमत सबै एमालेको र वामपन्थीहरूकै जित्नु भएको छ यो सिङ्गो नगरपालिकामा। त्यसबाहेक शङ्खरापुरको नगरपालिकाको मेयर उपमेयर सहितको बहुसङ्ख्यक जित्नु भएको छ। भनेपछि तलको पनि आधार भयो। काम गर्ने हात भन्छन् नि, जग बलियो भयो, फेरि ह्यान्ड्स भयो।
जग बलियो छ,
अब उहाँहरू सहयोगी हुनुभयो, उहाँहरूले जनताको काममा मेरो सहयोग, म माथिबाट भएँ, प्रदेशमा हामी जित्न गइरहेका छौँ, प्रदेश सरकार बन्छ, फेरि केन्द्रमा सरकार बन्छ, केन्द्रमा म छँदैछु, प्रदेशमा पनि नेता हुने भए, त्यसपछि नगर र गाउँका नेताहरू, वडाका नेताहरू पनि हुने भए। त्यसो हुनाले अब रिसोर्सेसको निम्ति अधिकतम कोसिस, सबै प्लान हिसाबले अघि बढ्ने कुरा, कागेश्वरी मनहराको चक्रपथ निर्माण गर्ने कुरा मात्रै होइन। मेरो परिकल्पना अनुसार नै के छ भने त्यो सुरु उहिले पनि गरेको हुँ मैले। तपाईँ कोटेश्वरमा जनता सडक जुन बन्दै हुनुहुन्छ त्यहाँ प्रत्यक्ष रूपमा म आफै सडकमा उत्रेर त्यो सडकको मैले शिलान्यास पनि गरेँ, उद्घाटन पनि गरेँ। अनि यतापट्टि तपाईँ देख्दै हुनुहुन्छ मनहराको किनारै किनार साली नदीसम्मको एउटा बाटोको निम्ति बाटो खुलिसकेको छ, बिचमा कसै कसैले अवरोध खडा गरे, मनहरा करिडोर।
मनहरा करिडोर,
र यो 4 लेनको बाटा बना जाँदाखेरि जनतालाई कुनै मार्का पर्छ भने त्यो पनि सम्बोधन गरिनुपर्छ, तर जनतालाई सुविधा बढ्ता हुन्छ, त्यो जग्गाको भाउ बढ्छ, त्यसपछि के हुन्छ भने रोजगारी पनि बढ्छ, व्यापार बढ्छ। अनि त्यसपछि यो बाटो मात्रै होइन, अहिले प्रत्येक नगरपालिकाका मैले वडा अध्यक्ष र मेयरलाई के भन्दैछु भने आफ्नो वडाभित्र, आफ्नो नगरपालिकाभित्र कहीँ पनि खाल्टाखुल्टीहरू नहुन्, मूल बाटोहरू पिच होस्, सधैँ हिँड्ने बाटोलाई पहिलो प्राथमिकता दिनुहोस्। अरू धेरै जनतालाई परेको मार्कामा त्यहाँ भोलि गएर हिलो र त्यसपछि नाला नभएको अवस्था यो नहोस्। यो 5 वर्षभित्र यति काम गर्नुपर्छ, सकेसम्म छिटो गर्नुपर्छ। र खुसी लागेको छ भने धमाधम बाटोहरू पिच हुन थालिरहेको छ। मैले 32 नम्बरमा पनि देखेँ, 9 नम्बरमा पनि देखेँ, कागेश्वरी मनहरामा पनि मैले पाएँ, त्यस्तै शङ्खरापुर पनि पाएको छु। त्यति मात्रै होइन, कागेश्वरी मनहराले पनि एउटा मास्टर प्लान बनाएको छ, शङ्खरापुरले पनि बनाएको छ, कसरी पर्यटनको प्रवर्धन गर्ने, अनि कसरी 32 र 9ले पनि त्यो हिसाबले योजना बनाएको छ। अनि सबैको निम्ति मैले केन्द्रदेखि लिएर देश मात्रै होइन म भन्छु,
यहाँको यो क्षेत्रमा विजय भएपछि अझ मजबुत हुन्छ टिम।
अझै म के भन्न चाहन्छु भने अमेरिकाका साथीहरू आए मसँग सहयोग कहाँ गरौँ भन्दाखेरि मैले त्यही शङ्खरापुरको तामाङ बस्तीमा स्कुलको भवन ठडिएको छ, तामाङका छोराछोरी पढिरहेका छन्। मलाई यो कतारबाट आए शेखहरू कहाँ हामी त्यो यो भूकम्प पीडितहरूको निम्ति घर बनाउने भनेर सोधे मलाई, मैले यही शङ्खरापुरमा त्यहाँ घर बनाइएको छ, 100वटा घर मैले आफै हस्तान्तरण गरेको छु। र त्यति मात्रै होइन, केही पन्जाबी सिखहरू आउनुभएको थियो। कुन ठाउँमा हामी भोजनको व्यवस्था गरौँ भन्दाखेरि भोजनको 24 घन्टा भोजन शङ्करापुरमा र त्यही नगरपालिकाको दुईटा दुर्गम ठाउँमा पनि पुर्याउने काम मैले गरेको छु। भनेपछि पटापदेखि लिएर नाङ्लेबारी लक्ष्यफेदीदेखि लिएर कोटेश्वरसम्मको यो पुरा इलाका, 32 पुतले होस् या सिनामङ्गल, कोटेश्वरका जुनसुकै वडाहरू किन नहुन् या जुनसुकै गाउँहरूको नहोस्,
यहाँले विजय भयो भने अथवा विजय त सुनिश्चितै छ, हेर्दाखेरि यहाँको विजयपछि त यो क्षेत्र त अझ स्ट्रङ मजबुत हुने देखियो नि, किनभने यहाँले यहाँ जग सबै नेकपा एमालेको छ र यहाँले यहाँ अझ माथि एउटा छाता जस्तो भएर एउटा अभिभावक जस्तो भइदिइसकेपछि त यो क्षेत्रले त एउटा चमत्कारी नै पाउनु पर्ने।
फेरि माओवादी पार्टीको पनि ठुलो चाहिँ यहाँ जुन छ स्थान 64मा जितेको हो नि त, त्यो पनि आधार छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेस भए पनि हामी असल मान्छे खोज्छौँ, देशको निम्ति समर्पित हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने र यो देश यहाँ बोली जसको वचन बिक्छ त्यस्ता व्यक्ति, हामी सबैलाई माया गर्ने व्यक्ति, यहाँ पार्टी भनेर हुँदो रहेनछ, असल मानिस चाहिँदो रहेछ भनेर मलाई सुनाउनु भएको छ।
नेताज्यूले
राप्रपाको, काङ्ग्रेसको र अन्य पार्टीको कुनै पार्टीमा नलागेका भद्र भलादमीहरूले।
नेताज्यूले एउटा नेपाली काङ्ग्रेसको नाम लिइहाल्नुभयो। जस्तै विपक्षी प्रतिस्पर्धी नेताले यहाँलाई एउटा आन्तरिक पर्यटक भनेर कुरा काटेको अथवा कसैलाई भ्रम छल्न भोट मागेको विभिन्न खालको, अथवा यहाँले पनि अस्ति भनिसक्नुभयो नेपाली काङ्ग्रेस अब प्रजा परिषदको हालतमा हुन्छ यो चुनावपछि पनि भन्नुभएको छ। अब शीर्षस्थ नेता अथवा अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि वाम गठबन्धनले जित्यो भने कम्युनिस्ट शासन लागू गर्छ र हामीले रुन कराउन पनि पाइँदैन भनेर भनिरहेछ। र यही क्षेत्रमा कुरा गर्दा यहाँका प्रतिस्पर्धीले आन्तरिक पर्यटकलाई भोट नहालौँ, हामीलाई भोट हालौँ भनेको छ। यसलाई यहाँले आफ्नै भाषामा आफ्नै शैलीमा एउटा शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
आन्तरिक पर्यटक भएको भए 2040 सालदेखि म लगातार कोटेश्वरमा बसेको छु, कसरी जिताएँ?
70मा कसरी चुनाव जिताए? यो एकचोटि प्रश्न मतदातालाई भनिदिनु पर्यो हजुरले।
मतदाता पहिलो कुरो त मेरो आधार के हो भने मेरो सिङ्गो परिवार अहिले काठमाडौँको 2 नम्बर क्षेत्रमा बस्छ।
क्षेत्रमा बसेको धेरै भइसक्यो।
धेरै 34 वर्ष भइसक्यो हामी तिनटै दाजुभाइको घर त्यही कोटेश्वरमा छ।
हो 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 हो
मेरो दिदीको घर र दिदीका छोराछोरी नाति नातिनाहरूको घर यही गोठाटारमा
होइन, म त हजुरकोमा गएर 3-4 चोटि बसेर चिया कफी खाएर आइसकेको छु, मलाई त थाहा छ।
छ।
यो मतदातालाई हजुरले भनिदिनु पर्यो।
भनेपछि त्यही मैले भनेको छु, मेरो आफ्नै ससुरालीका सबै सालीहरू यही गोठाटारमा बस्छन्। अनि मेरा मामाहरूको छोराहरू सबै सन्तानहरू नाति नातिनाहरू यहीँ बस्छन्, मूलपानीदेखि लिएर गोठाटारसम्म। अनि म कसरी पर्यटक भएँ? म जाने कहाँ?
यो
नातेदारी यहीँ छन्, आफन्त यहीँ छन्।
भ्रम छरेको मात्रै
र भ्रम छरेको मात्र रौतहटमा मेरो बुवाले बनाएको घर ठडिएको छ।
कर्मथलो यिनै यहाँले थाहा पाएदेखि यहाँ काठमाडौँमै कोटेश्वरमै बसेर यहाँको कर्मलाई अगाडि बढाइरहनु भएको छ।
अब कर्मथलो मेरो यहाँ भएको छ। त्यसो हुनाले मलाई यहाँ पर्यटक भएर फेरि यो त सबैलाई थाहा छ कि म घरबाट बाहिर निस्केँ भने पनि 2 नम्बर क्षेत्र, कहीँ जानु पर्यो भने पनि 2 नम्बर क्षेत्र। भनेपछि यसमा कुनै पनि एक पैसा पनि दम छैन। र म 64 सालदेखि लगातार यो क्षेत्रको विकासको निम्ति म चुनावमा नजिते पनि शङ्खरापुरमा पोलिटेक्निकल इन्स्टिच्युट मैले बनाएको छु। अरूले जवाब दिउँ त 4 वर्षमा के गरे, कति बोली बिक्यो, अब रुने होइन, रुनाको के अर्थ छ?
यो भ्रम नछरे नि भयो,
मेरो कुरा मेरो प्रधानमन्त्रीले खाँदैन, माधव नेपालजीको फोन पनि उठाउँछ भन्यो भने त अब मेरो दोष हो। माधव नेपालजीको व्यक्तित्वले गर्दाखेरि म किचिएँ, अब के गर्नुहुन्छ? मैले गरेको हो त्यो। म त सबैले पनि आफ्नो आफ्नो ठाउँमा मजाले बस्नुहोस् भन्ने मेरो धारणा हो। म कसैप्रति पनि कुभाव राख्दिनँ। हेर्नुहोस्,
भ्रम नछरे नि हुन्छ यो विषयमा, यो पर्यटकको विषयमा।
यसमा त कुनै दमै छैन नि, किन भन्दाखेरि मेरो बसोबास स्थल हो। मैले राति सुत्नु पर्यो भने पनि जाने ठाउँै, बिहान उठ्दाखेरि दाँत माझ्ने ठाउँ।
नेताजी, के यो काङ्ग्रेसको यो चुनावपछि प्रजा परिषदकै हालत होला?
अब त्यो चाहिँ
यो भाइरल भएको छ यहाँको आवाज, यो आवाज।
किन भन्दा नेपाली
अनि देउबाजीले भनेको चाहिँ नि कम्युनिस्टले बहुमत ल्यायो भने हामी रुन कराउन पनि पाइँदैन भनेको र यहाँले अबको चुनावपछि नेपाली काङ्ग्रेसको हैसियत प्रजा परिषद हुन्छ भने यो दुईटा कुरो भाइरल भएको छ। यहाँलाई कसले सुनाएन, मैले सुनाएँ, यसलाई एकचोटि क्लियर गरिदिनुहोस्।
होइन, कुरा के हो भन्दाखेरि प्रजा परिषदको अवस्थामा कङ्ग्रेस पुग्ने खतरा विद्यमान भयो र प्रजा परिषदको हालतमा अहिले थाहा छ, प्रजा परिषद कहाँ गयो थाहा छ?
नाम निशान
एमालेमा प्रवेश गर्यो अस्ति भर्खरै। प्रजा परिषद पार्टी सिँगै एमालेमा अहिले प्रवेश गर्यो।
हजुर।
त म अहिले किन भन्दिनँ, त्यसो हुनु हुँदैन, एउटा प्रतिपक्षी पार्टी चाहिन्छ, तर काङ्ग्रेसमा सुधार होस्, यो सद्भावना हो।
हजुर।
र मित्रको हैसियतले भनेको मैले काङ्ग्रेसलाई शत्रु ठानेर होइन, र राम्रो भावना, किन काङ्ग्रेसले भ्रष्टाचारलाई बढावा दियो, काङ्ग्रेसले दुराचारलाई बढावा दियो, काङ्ग्रेसले देशभक्तिको भावनामा खिलासी गर्यो र नेपालको राष्ट्रियतालाई कमजोर बनाएर गयो।
चित्त दुखाएर होइन,
नेपाली कङ्ग्रेसले जनता विकास निर्माणको कामलाई वास्ता गरेन, उद्योग धन्दा कल कारखानाहरू सबै निजी क्षेत्रलाई बेचेर, कौडीको मोलमा बेचेर नेपाली युवाहरूलाई बेरोजगार बनाइदियो। यो सबैले हाम्रो चित्त दुखेको छ। जबकि एमाले के गर्यो, 51 सालमा बुढापाकालाई भत्ताबाट सुरु गर्यो, आफ्नो गाउँ आफै बनाउबाट सुरु गर्यो, सुकुम्बासी समस्या समाधान गर्ने कुराबाट सुरु गर्यो, नेपालको भातबीजको सम्बन्धलाई एकदम समानताको तहमा पुर्याउनका लागि एकदम भूमिका निर्वाह गर्यो। म आफै प्रधानमन्त्री भएको बेलामा तपाईँलाई थाहा छ होला, जनता आवास कार्यक्रम सुरु गरेर घर नभएकालाई घर बाँड्ने कामको सुरुवात गरियो। पहिलो 3000 गरेको थियो 67 सालमा, 66 सालमा, 67 सालमा अर्को 11,000 गरेर 14,000 घर त त्यही बेलामा निर्माण गर्ने निर्णय गरियो। मेरै पालामा मध्य पहाडी राजमार्गमा 11वटा ठुला सहर बनाउने निर्णय गरियो। काठमाडौँ फास्ट ट्र्याक खोल्ने 76,000 किलोमिटरको बाटोको निर्णय शिलान्यास गरियो। त्यति मात्रै होइन, एमालेकै जोडले गर्दाखेरि विदेशीलाई होइन स्वदेशीले नै बनाउन सक्छन् भन्दै नेपाली सेनालाई जिम्मा दिएर धमाधम निर्माणको काम हुन थाल्यो। मेरै पालामा मध्य अप्पर तामा कोशी प्रोजेक्ट यो नेपालले गर्नै सक्दैन भनेर नेपाली कङ्ग्रेसले भनिरहेको बेलामा त्यो 11 अरब रुपियाँ सञ्चय कोषबाट निकालेर त्यसको लगानी त्यहाँ गरेर नेपाली इन्जिनियर र नेपाली विद्युत प्राधिकरणले त्यो आज परियोजना 98% पुरा भइसकेको छ। 800 मेगावाट अहिले 100 वर्षमा उत्पादन भएको छ। तर यो 8 वर्षमा हामीले, 8 वर्ष पनि होइन, 7 वर्षमा, 6 वर्षमा त्यो विद्युत परियोजना अब 500 मेगावाट अब थपिन गइरहेछ। अनि यो त हामीले गरेको काम हो। म त्यो लागि राजमार्गको कुरा गर्नुहोस्, हाम्रो पूर्व पश्चिम राजमार्गलाई 8 लेनको बनाउने कुरा, नदी किनारे किनार उत्तर दक्षिण बाटो जोड्ने कुरा, चिनबाट रेल ल्याउने कुरा, मेची महाकालीमा रेल गुडाउने कुरा, यी केबल कार तपाईँ त्यहाँ हेर्नुहुन्छ चम्पा गिरीमा त्यो ठाउँमा डाँडामा ल्याउने कुरा, यी सबै कुरामा एमाले पार्टी, वामपन्थी पार्टीहरू र म आफैले पनि भूमिका खेलेको छु। यहाँका तपाईँ देख्दै हुनुहुन्छ नागले भारत लप्से फेरीमा ती स्कुलका भवनहरू, ती स्वास्थ्य चौकीका भवनहरू ठडिएका छन्, कति राम्रा छन्, सुन्दर छन्। त्यति मात्रै होइन, यहाँको चाहिँ यहाँ हामीले वृक्षारोपण गर्ने कुरादेखि लिएर पुल निर्माण गर्ने कुराहरूसम्मको निम्ति विशाल योजनाका साथ यो सबै ठाउँमा म आफै यहाँको जनताको प्रतिनिधित्व गर्दै म आफै मैले यहाँ छोडेको भनेर भन्ने बेलामा मैले खिलराज रेग्मीजी प्रधानमन्त्री के भन्छन् सरकारको प्रमुख भएको बेलामा डेलिगेसनको लिड गरेर उहाँलाई मैले ज्ञापन पत्र दिएको छु। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि यहाँको लिड गरेर गएको छु। कहाँ थिए यहाँका सांसद? म आफै गएको छु, किनभने मैले आफूलाई जनताको प्रतिनिधि ठानेको हुँ। किन जनताले त्यत्रो माया गर्ने, म जनतालाई बिर्स्न सक्छु? मेरो एउटा कमजोरी के छ भने एकचोटि जनताले माया गर्यो भने म जनतालाई कहिले पनि भुल्दिनँ।
नेताज्यू, हामीसँग 1 मिनट पनि टाइम बाँकी छैन। यहाँको विजय पश्चात काठमाडौँ क्षेत्र नम्बर 2 ले यहाँसँग अरू अझ थप सेवा सुविधा के आशा अपेक्षा गर्न सक्छ? यो पनि क्षेत्रवासीले नै नेताजीलाई सोधिदिनु न, हामीले अब उहाँबाट पाउने आशा अपेक्षा के गर्न सकिन्छ? उहाँको त जित त सुनिश्चित छ, हामीले सहयोग साथ दिनैपर्छ, दिएको पनि हो। अब उहाँको विजयपछि हामीले के पाउँछौँ त्यो एकचोटि भन्न लाग्यो।
जनताले आशा गरेका छन् बाटोको कुरा, पिउने पानीको कुरा, सरकारले अधिग्रहण गरेको जग्गाको उचित क्षतिपूर्तिको कुरा, र त्यसपछि यहाँ जनताले आशा के गरेका छन् भने आफ्ना छोराछोरीलाई रोजगारीको कुरा, यो ठाउँको विकासका सबै कामहरूमा यहाँ चाहिँ भूमिका खेल्ने कुरा। त्यसपछि जनताले आशा अपेक्षा के गरेका छन् भने यहाँका नमुना नगरको रूपमा विकास गर्न सक्ने सम्भावनालाई साकार पार्ने कुरा, त्यसको निम्ति एउटा मास्टर प्लान जुन बनेको छ, सिँगै क्षेत्रको पनि मास्टर प्लान बन्नेछ, किन छुट्टा छुट्टै त भएको छ, यस आधारमा सिङ्गो रिङ रोडले जोडिनेछ।
किनभने तपाईँलाई थाहा छ, जोरपाटी एउटा बाटोको निर्माण तीव्र गतिका साथ अघि बढिरहेछ। त्यो शङ्खरापुर मात्रै होइन, पटापसम्म पुग्नेछ, अनि त्यो अझै पुग्नेछ तपाईँको मेलम्चीसम्म पुग्नेछ। मेलम्चीको पानी आउनेछ, यहाँ जनताको आवश्यकता पुरा गर्नेछ, बिजुलीको उत्पादनमा चाहिँ वृद्धि हुनेछ, यसको लाभ यहाँकाले पाउनेछन्। यहाँका टेलिफोनका जति पनि टावर बनेका छन् त्यहाँ मेरो हात छ। गाउँ गाउँमा विद्युतीकरण भएको छ, त्यहाँ मेरो हात छ। सोध्नुहोस् त, अरू आफूलाई जित्ने भन्नेहरूको तुलनामा त मेरो गति कति हो, कति हो फास्ट, जुनसुकै ठाउँमा पुगेको छु। जनताले सम्झेका छन्, सम्झन मात्रै पाएका छन्, म त्यहाँ उपस्थित भएको छु। त्यस हुनाले जनतासँग त अब त झन् जनताले मलाई यदि माया गरेर यहाँ जिम्मेवारी दिनुभयो भने त्यस्तो अवस्थामा जनताका चाहना आकाङ्क्षा पुरा गर्नको लागि झन् ज्यादा समर्पित भएर म लाग्नेछु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको विजयको पनि शुभकामना, सफलताको शुभकामना।
टिभी टुडे र मनोज थापाजी, तपाईँ दुइटैलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अवसर दिएर यहाँका मतदाताहरूसँग, काठमाडौँका मतदाताहरूसँग, सिङ्गो नेपाली जनसमुदायहरूसँग, देश विदेशमा रहेका नेपालीहरूसँग जसरी तपाईँले चाहिँ मेरो संवाद त्यहाँ पुर्याउने काममा यसो मलाई अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री अर्थात् नेकपा एमालेका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल। आजको टक सो यहीँ सकिन्छ। बिदा चाहन्छु, नमस्कार।